साथीहरू, तपाईहरुलाई अभिराम इन्क्युबेटर एन्ड मेसिनरी च्यानलमा स्वागत छ। साथी, आज एउटा विशेष मेसिन देखाउँदैछौँ। यो चाहिँ कसरी चलाइन्छ भनेर हामीले जान्नेछौँ र कति मूल्य पर्छ भनेर पनि जान्नुहुनेछ। चल्लाहरू परम्परागत तरिकाले यानि कि पोथीलाई ओथारो दिँदै गर्दाखेरि भनेको जस्तो निकाल्न सकिँदैन। त्यस्तो अवस्थामा चाहिँ मेसिन एउटा विकल्प हुन सक्छ भनेर चाहिँ किसान साथीहरूले बुझ्नुपर्छ। र अहिलेको आधुनिक युगमा कलबाट यानि कि मेसिनबाट चल्ला कोरल्ने परिपाटी एकदमै अगाडि बढेको छ र त्यही सिलसिलामा अभिराम एग्रोटेकले यो मेसिन बनाएको छ, जुन सोलरको ब्याट्रीले पनि चल्छ। त्यसको लागि चाहिँ अलिकति हेभी चाहिन्छ र फर्दर मैले कुरा गर्नेछु के कस्तो हो, कसरी चलाइन्छ, कस्ता खालका क्राइटेरिया हुन्छन् भन्ने खालका कुराहरू मैले अब अगाडि बढ्दै गर्दाखेरि तपाईँलाई बताउनेछु। त्यसको लागि चाहिँ पुरै भिडियो हेर्न सक्नुहुनेछ। साथीहरू, यो चाहिँ सानो मेसिन हो, 3 तल्लाको मेसिन छ हैन। एक तल्लामा 60वटा अन्डा अट्छ, कुखुराको अन्डा, र 3 तल्ला गर्दाखेरि 180 अन्डाको हुन आउँछ। अब लोकल कुखुराको केसेसमा 180 पुरै पुरै अट्छ, हाँसको केसेसमा 150वटा अट्छ भने कालिजको केसेसमा 300 हाराहारीको आसपासमा अटाउँछ। एक तल्लामा झन्डै 98वटा अन्डा अटाउँछ कालिजको। र कालिजको सिजनल भइसकेपछि सिजनल रूपमा चाहिँ उत्पादन लिन सक्नुपर्छ। त्यसको लागि चाहिँ मेसिन एकमात्रै विकल्प हो। र अर्को भनेको अब कुखुराहरूलाई ओथारो दिएर पनि चल्ला कोरल्न सकिन्छ, सकिन चाहिँ, तर व्यावसायिक रूपमा निकाल्नु पर्यो भने मेसिन मात्रै एकमात्रै विकल्प हो। र अब मैले यो मेसिनको बारेमा तपाईँलाई जानकारी गराउँछु। यो मेसिन घरमा सजिलै सानो स्पेसमा पनि राख्न सकिन्छ र तपाईँले फिनिसिङको कुरा गर्ने हो भने स्काई ग्रे कलरको हामीले लगाएको छौँ। र यसमा बक्साहरूको साइजको कुरा गर्ने हो भने 70 सेन्टिमिटर लम्बाइ छ भने उचाइ चाहिँ यसको 48 सेन्टिमिटरको रहेको छ। र सिस्टमहरू हामीले तपाईँलाई सबै बताउँछौँ, कसरी चलाइन्छ, कसरी चलाउनुपर्छ र के के कुरामा ध्यान दिनुपर्छ, जिज्ञासा लाग्यो भने कसलाई सम्पर्क गर्ने जस्ता खालका कुराहरू वा केही समस्या आएमा कसरी चाहिँ समाधान गर्न सकिन्छ भनेर हामीले जान्नेछौँ। र विशेष गरेर यस्ता खालका मेसिनहरू हिमाल, पहाड, तराई जुनसुकै ठाउँमा चाहिँ इन्स्टल गर्न सकिन्छ। तपाईँले इन्स्टल गर्न सक्नुहुन्छ, चल्ला उत्पादन गर्न सक्नुहुनेछ। लागौँ अब यसको विस्तृत जानकारीतर्फ। मैले तपाईँलाई जानकारी गराइहालेँ 180 अन्डा क्षमताको यो मेसिन हो भनेर। मैले तपाईँलाई पहिले चलाउन सिकाउँछु। टेम्परेचर कति चाहिन्छ, आर्द्रता कति चाहिन्छ, आर्द्रता भनेको के हो, तापक्रम भनेको के हो र अन्डा कसरी पल्टिन्छ भन्ने खालका कुराहरू सबै मैले गर्नेछु। तपाईँलाई यसमा एसी डिसी दुईटै सिस्टमबाट चल्छ। यो जुन तार छ यो चाहिँ ब्याट्रीमा यसरी डाइरेक्ट जोडिदिनु भयो भने प्लसको प्लस माइनसको माइनस, यानि कि रातो भनेको प्लस हो र कालो भनेको माइनस हो। 12 भोल्टको ब्याट्रीमा 10 एम्पियरभन्दा माथिको ब्याट्री छ भने सजिलै चलाउन सकिन्छ, चल्छ। र कति समय चल्छ भन्ने खालका जिज्ञासा तपाईँलाई लाग्न सक्छ। त्यस्तो केसेसमा अलिकति हेभी ब्याट्री भयो भने चाहिँ अझ सजिलो हुन्छ, होइन भने त्यो ब्याट्रीबाट पनि चलाउन चाहिँ सकिन्छ, अपरेट हुन सक्छ। त्यस्तो केसेसमा चाहिँ अब जस्तो पहाडहरू वा लाइन कट्ने सम्भावना छ, जोखिम छ भने त्यस्तो केसेसमा चाहिँ ब्याट्रीबाट पनि चलाउन मिल्छ भनेर मैले तपाईँलाई जानकारी गराएँ। र अब तापक्रम, आर्द्रता सबै कुरा हामीले एक एक गरेर बुझ्नेछौँ। अब तपाईँले सबसे पहिले यो ह्युमिडिटी भनेर लेखेको तपाईँले देख्दै हुनुहुन्छ, ह्युमिडिटी लेखेको, र यहाँ तपाईँले पानी परेको जस्तो पनि देख्दै हुनुहुन्छ, प्रतिशतमा छ, पानी परेको जस्तो देखिन्छ। र अर्को यता टेम्परेचर भनेर छ, यो भनेको तापक्रम भनेको हो, यो भनेको आर्द्रता भनेको हो। तापक्रम भनेको यहाँ तपाईँले देख्दै हुनुहुन्छ ज्वरो नापेको जस्तो थर्मोमिटर देखाएको छ, त्यो कुराले तपाईँले डिग्री सेल्सियस यहाँ सानो लेखेको छ, त्यो कुरा देख्न सक्नुहुन्छ होइन। अनि त्यसपछि यसले डे काउन्ट गर्छ कि कति दिन भयो मेसिन चलेको, ती कुराहरू पनि काउन्ट गर्छ। र यो काउन्ट डाउन लेखेको छ जुन पर 2 आवर्स, यानि कि 2-2 घन्टामा चाहिँ यसले अन्डालाई पल्टाउँछ, घुमाउँछ, 10 सेकेन्डसम्म घुमाउँछ, त्यति भयो भने पुग्छ। 2-2 घन्टामा यानि कि 24 घन्टामा यसले 12 चोटि घुमाइसकेको हुनेछ। तपाईँले यहाँ घडी जस्तो पनि देख्दै हुनुहुन्छ, इन्टु 2 आवर्स लेखेको छ। अब फेरि यो सेटिङहरू कसरी चलाउने, कसरी छेडछाड गर्ने जस्ता खालका कुराहरू गर्नेछौँ। जस्तो यहाँ पावर बटन पनि दिएको छ, पावर बटन दिएको छ, यसरी थिचिदिनु भयो भने पावर अफ हुन्छ र सिस्टम नै सट डाउन हुन्छ, यानि कि बन्द हुन्छ। तपाईँले यसलाई फेरि थिचेर अन गर्न सक्नुहुनेछ। र अर्को भनेको यहाँ तलमाथि दिएको छ कि यस्तो खालको एरो दिएको छ, तलमाथि यसरी थिच्ने बित्तिकै यो चाहिँ हुँदैन, चलाउन सकिँदैन। त्यसको लागि चाहिँ सेटिङ मोडमा जानुपर्छ। तपाईँले सेटिङ भनेर यसलाई कमान्ड दिनुपर्छ, यानि कि सेट गर्दैछु है भनेर तपाईँले यसलाई जानकारी गराउनुपर्छ। त्यसको लागि चाहिँ के थिच्न सकिन्छ भन्दाखेरि यो जुन चक्का चक्का जस्तो छ त्यो भनेको चाहिँ सेटिङमा जान्छ। सेटिङमा यो थिचेपछि सेटिङमा हुन आउँछ भनेर तपाईँले बुझ्नु पर्यो र सेटिङमा गइसकेपछि बल्ल तपाईँले टेम्परेचर तलमाथि गर्न सक्नुहुन्छ। तपाईँलाई मैले थिचेर देखाउँदैछु। जस्तो यो सेटिङ मोडमा यसरी थिच्नुभयो भने हामीले 38 सेट गरेका छौँ र यो रातो इन्डिकेटर बलेको छ। यो बलेको बेलामा चाहिँ तलमाथि टेम्परेचरलाई घटाउन बढाउन सक्नुहुन्छ। तपाईँले के को चल्ला उत्पादन गर्ने हो त्यो अनुसारले टेम्परेचर सेट गर्न सक्नुहुन्छ। कुखुराको लागि हामीले 38 सम्म राख्छौँ। तपाईँले देख्न सक्नुहुन्छ यसमा 38 राखिएको छ, 38 राखिएको छ हैन। अनि यसलाई बढाउन घटाउन सक्छ। यसरी यो माथिवालाले बढाउन सक्यो भने तल्लोवाला फर्केकोवालाले घटाउन मिल्छ र यसरी कुखुराको लागि 38 हामीले सेट गऱ्यौँ। त्यस्तै फेरि यो भइहाल्यो र यो यसरी रातो र निलो एरो जुन देखाएको छ गोलोमा, यो चाहिँ टाइमरको लागि हो। जस्तो 1 घन्टा 49 मिनटमा चाहिँ यो रोल गर्छ भनेर देखाइरहेको छ भने तपाईँले यसलाई रिसेट पनि गर्न सक्नुहुन्छ। 1 घन्टा 49 देखाइरहेको थियो, अहिले 59 देखायो, यानि कि 2 घन्टाको तपाईँले यो जान्नुभयो। टेम्परेचर ह्युमिडिटी भनेको के हो भनेर जान्नुभयो, यो सेटिङहरू कसरी चलाइन्छ भनेर जान्नुभयो, कसरी घटाइन्छ भनेर पनि जान्नुभयो। र यसमा कोड गरिएको छ, एग इन्क्युबेटर भनेर लेखिएको छ। पावर यसले 80 वाट भनेको छ। पावर 80 वाट भन्दा पनि यसले चाहिँ 100 वाटको हाराहारी लिन्छ, किन भन्दाखेरि फ्यानहरू सिस्टमहरू पनि हुन्छ, फ्यानहरूले गर्दाखेरि त्यसले पनि लिइराखेको हुन्छ। मैले तपाईँलाई कन्ट्रोलर चलाउन सिकाउँदैछु। कुखुराको केसेसमा 38 डिग्री सेल्सियस राख्ने भनेर मैले तपाईँलाई जानकारी गराएँ। 38 डिग्री सेल्सियस राखिसकेपछि एउटै टेम्परेचरमा चाहिँ ह्याच गर्न पनि सकिन्छ, यानि कि चल्ला निक्लुन्जेलसम्म त्यही टेम्परेचरमा पनि राख्न सकिन्छ वा तपाईँले अलिकति घटाउन पनि सक्नुहुन्छ। अब यस्तो छेडछाड गर्न मन लाग्दैन भने त्यही टेम्परेचरमा राख्न पनि सकियो र छेडछाड गर्न सक्नुहुन्छ। जान्नुहुन्छ मैले अघि देखाए जस्तै यो सेटिङ गर्न सक्नुहुन्छ भने 37.7 या त 37.5 यसरी सेट गरेर चलाउन सकिन्छ। ह्याचिङमा गएको बेला ह्याचिङमा कस्तो अवस्थामा जान्छ के जान्छ मैले ढोका, यो मेसिनको ढोका खोलेर तपाईँलाई देखाउँदै गर्दाखेरि बताउने छु। र विशेष गरेर यहाँ तपाईँलाई मैले सेट गर्न सिकाएँ, ह्युमिडिटी टेम्परेचरहरू भनेको कस्तो हो के हो भनेर देखाएँ। र अब यो एउटा पोर्ट तपाईँले देख्दै हुनुहुन्छ, यो पोर्ट यो चाहिँ एसी लाइनको लागि हो। तपाईँले डाइरेक्ट लाइनमा पनि दिएर चलाउन सक्नुहुन्छ। मैले तपाईँलाई त्यो पनि देखाउँछु र कसरी अन्डा घुम्छ त्यो खालका कुराहरू पनि तपाईँले जान्नुहुनेछ। र मैले अब एसी पोर्टको लागि तपाईँलाई फर्दर जानकारी गराउँछु। र मैले ब्याट्रीको लागि चाहिँ यसरी सप्लाई लिएको छु, पावरफुल एउटा एसएमपिएस लिएर यसबाट चाहिँ सप्लाई दिएको छु, यानि कि त्यो ब्याट्रीको काम गरिरहेछ पावरफुल एसएमपिएसले। तपाईँले ब्याट्री डाइरेक्ट जोड्न सक्नुहुन्छ चार्ज भएको ब्याट्रीलाई। अब मैले यो एसी कोड हालेर देखाउँदैछु। त्यसको लागि यसको सप्लाई अफ गरिदिँदैछु। यसरी अफ भएको छ, यो सप्लाई अफ भयो र तपाईँले यसलाई यसरी छुट्याइदिन सक्नुहुन्छ होइन। मैले तपाईँलाई अब एसीबाट चाहिँ कसरी चलाइन्छ भनेर तपाईँलाई मैले बताउने छु।
यसको लागि चाहिँ यस्तो खालको केबल, लामो केबल जोडिएको छ ताकि सजिलै चलाउन सकियोस्। रेडिमेड केबल पनि आउँछ, त्यो जोडेर पनि चलाउन सकिन्छ। यो मेसिन दिँदाखेरि, प्रोभाइड गर्दाखेरि रेडिमेड केबल हामीले उपलब्ध गराउँछौँ, यो चाहिँ उपलब्ध गराउँदैन। तपाईँले यस्तो खालको ट्राभलर चाहिँ यो ऊ चाहिँ बोक्नुपर्ने हुन्छ, राख्नुपर्ने हुन्छ होइन, जसले गर्दाखेरि तपाईँले सजिलै चलाउन सक्नुहुनेछ। र अब मैले यो एसी लाइन दिँदै गर्दाखेरिको तपाईँले हेर्न सक्नुहुन्छ, यो झिपिक्क गरेर सबै 8-8 जस्तो बलेको छ टाइमर बाहेक, र टेम्परेचर तपाईँले देख्दै हुनुहुन्छ होइन। यो तापक्रममा बलेको छ, यानि कि हिटर अन छ भनेर बुझ्नुपर्ने हुन्छ। यो रातो बलेको वाला हिटर अन छ भनेर। र यहाँ के के सिस्टमहरू प्रयोग गरेको छ, के के सिस्टमहरू आउँछ भनेर मैले तपाईँलाई अपडेट गराउँदैछु। एउटा स्विच, यो स्विच राखिएको छ, यो स्विचले चाहिँ बत्तीको काम गर्छ। यसरी निभाउन बाल्नलाई सकिन्छ। चल्ला के कस्तो अवस्थामा छ भनेर अन्डाको अवस्था बुझ्नलाई पनि यो थिचेर अन अफ गर्न सकिन्छ। तपाईँलाई मैले यो देखाइरहेको छु थिचेर होइन। यो स्विच राखिएको छ बत्तीको लागि। र अर्को पनि स्विच छ, यो के होला भनेर जिज्ञासा लाग्न सक्छ। यो मेसिन बनाउनेहरूको उसमा चाहिँ भर पर्छ। एसी मोडमा चलाउनु भयो भने यो फ्यान अन गर्न सक्नुहुनेछ र फ्यान अन गर्नुभयो भने चारैतिर हावा फैलाउँछ। तपाईँले त्यो कुरा चाहिँ बुझ्नु पर्यो। यो ब्याट्रीबाट दिँदै गर्दाखेरि यसलाई अफ गर्न पनि सक्नुहुन्छ, एउटा लेभलकोलाई अफ गर्न सक्नुहुन्छ, सबै फ्यान चलाउनु पर्ने आवश्यक हुँदैन। र यसरी मैले तपाईँलाई एसीवालाको कुरा गर्दैछु, एसी सिस्टममा के कस्तो हुन्छ त्यो कुरा गर्दै गर्दाखेरि अब मैले तपाईँलाई ढोका खोलेर पनि देखाउनु पर्ने हुन्छ। यो मेसिनको ढोका खोलेर देखाउनु पर्ने हुन्छ होइन। ढोकाको लागि हामीले के गरेका छौँ भन्दाखेरि झ्याल सिस्टम राखेका छौँ, ठुलो झ्याल राखेका छौँ, ठुलो होइन, र बाहिरबाटै देखिन्छ। अघिकै जस्तै बत्ती बालेर हेरौँ, बत्ती बालिदियो भने यस्तो देखिन्छ होइन। नखोलिकन हेर्दाखेरि तपाईँले फ्यान चलेको देख्न सक्नुहुन्छ। अनि त्यसपछि रोलरहरू छ कि पाइप जस्तो, यो पाइपमा चाहिँ अन्डा राख्ने हो। तपाईँले अन्डा राख्न जान्नुपर्ने हुन्छ, सक्नुपर्ने हुन्छ। र अन्डा राख्दाखेरि यो पाइपमा राख्ने हो, चल्ला बनाउन्जेलसम्म यो पाइपमा राख्ने हो होइन। त्यसपछि चाहिँ यस्तो खालको जाली यो माथि राखिएको छ, तिनटै जाली हामीले तिर पठाउँछौँ, कोटेड जाली छ मेटलको। र यो तपाईँले ठ्याक्कै त्यो निकालेर यसमा राख्नुपर्ने हुन्छ यसको ठाउँमा, र त्यो झिकिदिनु पर्ने हुन्छ। एकै ठाउँ दुइटै गरेर राख्नु हुँदैन भनेर हामीले रिकमेन्ड गर्छौँ। तपाईँलाई मैले के पनि भन्दै थिएँ भन्दाखेरि टेम्परेचर अटोमेटिक मेन्टेन गर्छ। अघिसम्म यो रातो बलिरहेको थियो होइन, यो रातो बलिराख्दाखेरि हिटर अन छ भनेर भनेको हो। र टेम्परेचर 38 सेट गरेको छ, 38.1 आएको छ। 0.1 को डिफ्रेन्सले फरक पारेन, त्यो मेन्टेन भइराखेको हुन्छ। र यसरी खोल्न सक्नुहुन्छ होइन, सजिलै खोल्न सक्नुहुन्छ। मैले तपाईँलाई खोलेर देखाउँदैछु। बत्ती बालौँ, ओके, ल बत्ती बलेको छ। हाम्रो दुईवटा कम्पार्टमेन्ट छ होइन। सबसे सजिलो भनेको नि अहिले पानी नहालिकन मेसिन चल्दै गर्दाखेरि 50 को अराउन्ड थियो आर्द्रता, त्यति आर्द्रता भयो भने पुग्छ। यानि कि पानी नहालिकन पनि मेसिन चलाउन सकिन्छ भन्ने खालको कन्सेप्ट तपाईँले बुझ्नु पर्यो। हावाबाट पानीको मात्रा तानिरहेको हुन्छ, त्यही भएर चाहिँ पानी पुग्छ भनेर बुझ्नुपर्ने हुन्छ। र कतिपय केसेसमा यो आर्द्रता 50 देखि 60, 45 देखि 60 भन्दा कम भयो भने यसले जनाउ गर्छ र तपाईँलाई जानकारी गराउँछ। त्यो कुराहरू बुझ्नुपर्ने हुन्छ। र यहाँ हिटर सिस्टम छ, एसी डिसी दुइटै हिटर सिस्टम छ होइन, दुइटै हिटर सिस्टम छ। र एउटा उज्यालोको लागि बल्ब राखेका छौँ भने अर्को हिटरकै काम गर्छ अर्को बल्बले, दुईवटा बल्ब सिस्टम एउटा हिटर छ ब्याकअपको लागि राखेको। र तपाईँलाई यसरी जानकारी गराउँछ कि ढोका खोलिदिनु भयो, चल्दा चल्दै मेसिन खोलिदिनु भयो भने यसरी जानकारी गराउँछ। आर्द्रता पनि झिमिक झिमिक गर्यो र तापक्रम पनि झिमिक झिमिक गर्यो। टेम्परेचर 36.3 मात्रै एल देखाइरहेको छ, जसको मतलब चाहिँ के भन्दाखेरि टेम्परेचर कम भयो, आर्द्रता पनि कम भयो भनेर भनिरहेछ। यस्तो हुनुको कारण के भन्दाखेरि हामीले ढोका खोलिदिएपछि नि यहाँ एक किसिमको वातावरण बनिरहेको हुन्छ। तपाईँले त्यो खोलिदिइसकेपछि वात्तै त्यो वातावरण चेन्ज भयो कि, त्यही भएर त्यस्तो भएको हो र यसरी जानकारी गराउँछ। यस्तो केसेसमा तपाईँले यो डाउन बटन थिचेर नोइजलाई चाहिँ अफ गर्न सक्नुहुन्छ र अफ भएको छ, यानि कि त्यो अलार्म चाहिँ अफ भएको छ।
यो फ्यान सिस्टमहरू चाहिँ हावा फैलाउन हो। तपाईँले यसमा मैले तपाईँलाई फ्यान सिस्टमको बारेमा कुरा गर्दैछु होइन। एकदमै साइलेन्ट फ्यान युज गरेको छ कि तपाईँले सुत्ने कोठामै पनि मेसिन राख्न सक्नुहुन्छ। तर अब तपाईँले कस्तो ठाउँमा राख्ने भन्ने खालका कुराहरू मैले अन्तिममा जोड्नेछु। र फ्यानको कुरा गर्दैछु मैले। फ्यान सिस्टमहरू एकदमै पावरफुल छ, क्वालिटीफुल छ र एकदमै नोइजलेस छ कि यसले नोइज गर्दैन होइन। अहिले तापक्रम र आर्द्रता पनि कम छ होइन। यस्तो केसेसमा आर्द्रता जस्तो 48 45 भनेको थिएँ मैले हजुरलाई, 45 को हाराहारी भयो भने पुग्छ भनेर हामीले चाहिँ फ्यानको कुरा गर्दै थियौँ। फ्यान तपाईँलाई मैले बताइहालेँ, यो डिसी सिस्टम भइसकेपछि हतपति जल्दैन होइन, बिग्रिँदैन। त्यति भइसकेपछि तपाईँलाई ढुक्क बनाउँछ। र पछाडिको बल्ब छ नि, त्यो रातो बल्ब राख्यो भने जस्तो हिटर सँगसँगै त्यो पनि बल्छ र निभ्ने गर्छ। र अर्को यहाँ एउटा बल्ब देख्दै हुनुहुन्छ, दुईवटा होल्डर हामीले राखेका छौँ। यो चाहिँ उज्यालोको लागि हो, यसमा एलइडी पनि जोड्न सकिन्छ र 24 घन्टा अन गरिदियो भने पनि हुन्छ। अब तपाईँ गर्मी ठाउँमा हुनुहुन्छ भने 24 घन्टा अन गर्नु परेन होइन, आवश्यक परेको बेला मात्रै निभाउने बाल्ने गर्यो भने पनि पुग्छ। तर हिमाली भेगतिर हुनुहुन्छ भने त्यस्तो अवस्थामा टेम्परेचर पुगेन भने यो सपोर्टको लागि पनि बाल्न सकिन्छ। र उताको तपाईँले देख्दै गरेको बल्ब चाहिँ हिटर सँगसँगै बल्ने निभ्ने गर्छ। यानि कि तपाईँले त्यस्तो खालको बल्बहरू एक दुईवटा एक्स्ट्रा राख्नुभयो भने पनि सजिलै हुन्छ। चल्ला हुर्काउनको लागि कहिलेकाहीँ राख्नुपर्ने अवस्था आउन सक्छ। त्यस्तो अवस्थामा एक दुईवटा एक्स्ट्रा हुँदैमा तपाईँलाई अझ सजिलो हुन्छ र जलेको खण्डमा चेन्ज गर्न सक्नुहुन्छ। र मेसिन चल्दै गर्दाखेरि हिटरहरू तातो हुन्छ। यो माथि देख्दै गरेको चाहिँ यो वाला चाहिँ हिटर हो। हिटर भइसकेपछि तपाईँले सकेसम्म मेसिन अफ गरेर चाहिँ छुने गर्नुपर्ने हुन्छ, होइन भने कहिलेकाहीँ कस्तो भन्दाखेरि तातोले पनि पोल्न सक्छ होइन। ती कुराहरू चाहिँ मध्यनजर गरेर तपाईँले चलाउन सक्नुहुन्छ। र बर्खा मौसममा आर्द्रता सजिलै पुग्छ, पानी परिरहेको हुन्छ, वातावरणको हावा तानिरहेको हुन्छ फ्यानले, त्यही भएर चाहिँ आर्द्रता पुग्छ। तपाईँले देख्दै हुनुहुन्छ 50 छ, अघिको पनि 50 देखाइरहेको थियो। र पानी राख्ने कि नराख्ने भन्ने खालको दुविधा हुँदाखेरि सानो खालको यस्तो खालको बकेटहरूमा पानी राख्न सक्नुहुन्छ, बोतल काटेर पानी राख्न सक्नुहुन्छ होइन। जसको मुख चाहिँ सानो होस् कि, यस्तो मुख चाहिँ सानो होस्, पानी निकै बेरसम्म टिकोस्, जस्तो हप्ता दिनसम्म मजाले पुग्छ। मुख सानो भयो, बोतलको हाइट छ भने त्यस्तो अवस्थामा। र यो चाहिँ इन्क्युबेसनमा हुँदाखेरि 50 देखि 60, 45 देखि 60 को कुरा गर्दैछौँ होइन, 45 देखि 60 भयो भने पनि पुग्छ। र जब चल्ला निक्लिने बेला हुन्छ नि, तब चाहिँ यस्तो खालको ठुलो भाँडोमा पानी राख्नुपर्ने हुन्छ। हामीले प्रोभाइड पनि गर्छौँ, त्यसमा पनि राखिदियो भने पुग्छ। तर यस्तो खालकोमा राख्नुभयो भने एयर सर्कुलेसन चाहिँ सजिलै पुग्छ। यसरी दुईवटा फ्यानको बिचतिर राख्यो भने अझ सजिलो। र तपाईँले पानी सकेसम्म मेसिनमा नपोख्नुहोस् भनेर भन्छौँ। र यो मेसिनमा चाहिँ अब अन्डा चलाउने कुरा गर्दै गर्दाखेरि जस्तो यसलाई छुटाउनु पर्यो है, यसलाई छुटाउनु पर्यो भने यो एउटा लक छ कि, यसमा लक छ, तपाईँले दाबेर एक हातले यसलाई लकलाई थिच्ने र अर्को लाई अलिकति हल्का तान्यो भने सजिलै आउँछ। थिचेर चाहिँ तान्नुपर्छ, यो छेउमा थिच्ने अनि तान्ने, त्यसो गर्यो भने आउँछ। र यसलाई कनेक्टरको रूपमा लियो, तपाईँले यसरी जडान गर्न सक्नुहुन्छ। अब यो वास्तवमा रोल गर्छ कि गर्दैन, अन्डा घुमाउँछ कि घुमाउँदैन, मैले भनेको कुराहरू ठिक छ कि छैन, मैले तपाईँलाई बताउँदै गर्दाखेरि, तपाईँको घरमा पुग्दै गर्दाखेरि, अन्डा लगाउँदै गर्दाखेरि होइन, यो चल्छ कि चल्दैन भनेर चेक गर्नको लागि यहाँ पावर बटन अघि पनि भन्यो, पावर बटन यसरी थिचेर तपाईँले चेक गर्न सक्नुहुन्छ, अन्डा लगाउन सक्नुहुन्छ। र यसरी उज्यालोको लागि यहाँ छँदैछ भनेर भन्दै थिएँ। आवश्यक परेको बेलामा मात्रै यसरी बत्ती बालेर ट्याक्कै आफूले के गर्नुपर्ने हो, अन्डा सिफ्ट गर्नुपर्ने हो या तपाईँले सार्नुपर्ने वा पानी थप्नुपर्ने जस्ता खालका कुराहरू गर्न सक्नुहुन्छ। र अब मैले तपाईँलाई यो कनेक्टर खोलेको पनि कुरा गरिहालेँ। र अब अन्डा घुमाउँछ कि घुमाउँदैन भनेर तपाईँलाई यो मार्क गरेको तपाईँले देख्न सक्नुहुन्छ होइन, मार्क गरेको यो यहाँ पनि मार्क छ, यो मार्क टाइपको चिनो लगाएको भनौँ न, दाग टाइपको होइन, त्यो हेरेर पनि तपाईँलाई ज्ञात गराउन सक्छु। र मैले यहाँ रोल हुन्छ कि हुँदैन भनेर तपाईँलाई देखाइरहेको छु। जस्ट 10-15 सेकेन्डसम्म मात्र यसले घुमाउँछ, 10 देखि 12 सेकेन्डसम्म। त्यति भएपछि पुग्छ अन्डालाई, धेरै फर्काइराख्नु पर्ने आवश्यकता हुँदैन। र त्यस्तो अवस्थामा तपाईँले ती कुराहरू पनि अन्डा लगाइसकेपछि वास्तवमा भएको छ कि छैन, घुमेको छ कि छैन भनेर पनि चेक गर्न सक्नुहुन्छ। र तपाईँलाई त्यो झन्झट लाग्छ भने यहाँ यसरी प्लग निकालेर लगाएर पनि चलेको छ कि छैन भनेर देख्न सक्नुहुन्छ। जस्तो यो चल्दै गरेको तपाईँले पाउँदै हुनुहुन्छ, माथिल्लो तल्ला सबसे माथिल्लो टप, त्यसपछि दोस्रो है, दोस्रो पनि चलेको छ र यसरी तेस्रो पनि चलेर बन्द भइसकेको छ। अब त्यो फर्स्ट फ्लोर तपाईँले देख्नुभयो कि देख्नु भएन भनेर तपाईँलाई जिज्ञासा लाग्छ भने मैले फेरि खोलेँ र यसरी चल्दै गरेको तपाईँले पाउनुहुनेछ। यो घुम्दैछ, यो यता घुमिरहेछ भने यो उता घुमिरहेछ, तपाईँले देख्नुपर्ने हुन्छ यो घुमेको कुरा। 10 सेकेन्डसम्म मात्रै घुमाउने भइसकेपछि तपाईँलाई धेरै बेरसम्म त्यो घुम्दैन भनेर आकलन गर्नुपर्ने हुन्छ। ल, तपाईँले जस्ट पल्टेको देख्दै हुनुहुन्छ, यहाँ पल्टिरहेछ है, अलिकति मात्रै पल्टाएर छोड्ने हो, अलिकति मात्रै पल्टाएर छोड्ने हो। यो पल्टिन्जेलसम्मको कुरा गर्दै गर्दाखेरिको हामीले कुरा गऱ्यौँ। अब यसबाट जालीमा अन्डा सार्दै गर्दाखेरिको कुरा गर्दैछौँ। जालीको कुरा यस्तो केसेसमा आर्द्रता बढाउनु पर्ने हुन्छ। आर्द्रता बढाउनलाई अलिकति ठुलो खालको भाँडो राख्ने, यस्तै खालको भाँडोमा पानी राख्ने। जब अन्डा जालीमा, यो जालीमा सार्नुहुन्छ तब। र अन्डा चल्ला निक्लिने बेलामा तपाईँले मेसिनको ढोका खोलखाल गरिदिनु हुँदैन, त्यो कुरामा सावधानी हुनुपर्छ। र फोहोर गर्छ चल्लाहरूले चाहिँ दिशा पिसाब दिशा गर्ने भएको कारणले यहाँ चाहिँ कागज ओछ्याउन सक्नुहुन्छ, कार्टुन, कपडा जे तपाईँसँग उपलब्ध छ त्यो ओछ्याउन सक्नुहुन्छ होइन, जसले गर्दाखेरि सर्लक्क तानिदिएर त्यो सरसफाइ गर्न सक्नुहुन्छ। र जतिचोटि अन्डा लगाउनुहुन्छ नि, चल्ला निकाल्नुहुन्छ, त्यतिचोटि चाहिँ फ्यानहरू पनि सरसफाइ गर्नुहोस्। ब्रसले हुन्छ भने ब्रसले सरसफाइ गर्नु पर्यो। र यसरी जाली प्रोटेक्ट गरेको छ, चल्ला हाम फाल्दैन, पानीमा हाम फालेर मर्दैन, फ्यानले काट्दैन, त्यही भएर तपाईँ ढुक्क हुनुपर्छ त्यो कुरामा चाहिँ। र यो फ्यानहरूमा चाहिँ प्वाखहरू, अन्डाका धुलोहरू जम्मा भएको हुन्छ, त्यो कुराहरूलाई सरसफाइ गर्न सक्नुहुन्छ ब्रसले। पेन्ट लगाउने ब्रस, पुरानो ब्रसले पनि भइहाल्छ। र यो कुरा भइहाल्यो। अब यसमा बिग्रिने कुरा के छ भन्दाखेरि कहिलेकाहीँ यो बल्ब जल्न सक्छ होइन, बल्ब जल्न सक्छ। तपाईँसँग ब्याट्री छ भने ब्याट्री जोड्ने, इन्भर्टर छ भने इन्भर्टर जोड्ने, होइन भने डाइरेक्ट लाइनमा जोडेर चलाउन मिल्छ। दुइटै लाइन एकैचोटि दिँदा नि त्यस्तो फरक पर्दैन। बत्ती छ भने बत्तीको बेला चल्छ, ब्याट्री बत्ती नभएको बेला ब्याट्रीबाट चल्छ। त्यो कुरा बुझिहाल्नुभयो। र अब जस्तो बत्ती कट्यो, मसँग ब्याट्री पनि छैन, बत्ती कट्दै गर्दाखेरि अन्डा निक्लिन्छ कि निक्लिँदैन भन्ने खालका जिज्ञासाहरू थुप्रै हुन्छन्। त्यो चलाउँदै गर्दाखेरि चाहिँ अब कस्तो बेलामा बत्ती गयो भन्ने खालका कुराहरू तपाईँले मनन गर्नुपर्ने हुन्छ। कतिपय कुराहरू टिप्नु पनि सक्नुपर्ने हुन्छ, जसले गर्दाखेरि भुलिँदैन कुराहरू अन्डा लगाउँदै गर्दाखेरि। र 2-4 घन्टा बत्ती जाँदैमा त्यस्तो फरक चाहिँ पार्दैन, किन भन्दाखेरि हामीले इन्सुलेट पनि गरेका छौँ, यसलाई थर्मोकोल सिट लगाएर इन्सुलेसन गरेका छौँ होइन, एकदमै बलियो बनाउन कोसिस गरेका छौँ। नेपालमा उपलब्ध हुने मटेरियलहरू प्रयोग गरेर बलियो बनाउने कोसिस गरेका छ। र हामीले यस्तो मेसिनहरू अनुभव सँगसँगै रिजल्टहरूको कुराहरू पनि टिपोट गर्ने भएको कारणले तपाईँहरूले हामीलाई चाहिँ अपडेट गरिदिनु पर्ने हुन्छ। गरिदिनु भयो भने अझ राम्रो हुन्छ र कन्ट्याक्टमा बस्नुभयो भने झनै सजिलो। र अर्को कुरा के भन्दाखेरि अब जस्तो कहिलेकाहीँ टेम्परेचरहरू पुगिरहेछ कि छैन भनेर चेक गर्न मन लाग्यो भने यस्तो खालको मेडिकल थर्मोमिटरहरू राखेर चेक गर्न सकिन्छ। त्यो कसरी राख्ने भन्दाखेरि यता छेउमा राख्नुपर्ने हुन्छ, छेउबाट राखेर तपाईँले चेक गर्न सक्नुहुन्छ। यो कुराहरू चाहिँ हामीले सबै चेक गरिसकेको हुनाले हामीले डिटेल्समा चाहिँ टिप्या हुन्छ, रेकर्ड राखेका हुन्छ। बाँकी कुराहरू तपाईँलाई लागेका जिज्ञासाहरू हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ होइन। कन्ट्याक्ट गरेर कुनै पनि जिज्ञासा छ भने हामीले त्यो जिज्ञासा हटाउने कोसिसमा रहन्छौँ र तपाईँलाई यसको बारेमा सबै जानकारी गरायौँ। सरसफाइदेखि लिएर सेनिटाइज गर्ने कुराहरू बतायौँ। र अन्डा अब थोरै छ भने थोरै लगाउने होइन, थोरै छ भने थोरै लगाउने, जाली र यो सँगसँगै नराख्ने भन्नाले यहाँ यसको मुनि एक तल्लामा त यसको आउँछ नि त, यसको ठाउँमा त्यो जाली सुद्धा आउँछ, त्यस्तो खालको नगर्ने, कि त यो लगाउने कि त जाली लगाउने, त्यसरी गऱ्यो भने सजिलो हुन्छ, हावा फैलिन ठाउँ पाउँछ। र त्यसरी हावा फैलिँदै गर्दाखेरि तपाईँले त्यो हावा सर्कुलेट हुन्छ, तातो सर्कुलेट हुन्छ, अक्सिजन सर्कुलेट हुन्छ होइन, त्यस्तो खालको कुराहरू बुझ्नु पर्यो। र जस्तो मानौँ 180 पुरै पुरै अन्डा छ भने पुरै पुरै लगाउनु पर्यो, छैन भने कम्ती लगायो भने पनि पुग्छ, जति छ त्यति लगाए पनि पुग्छ। र जस्तो एक हप्ता यसमा राख्ने, अर्को हप्ता यसमा राख्ने र निक्लिने बेला यसमा सार्न पनि सकिन्छ। त्यो अब तपाईँकोमा कस्तो खालको छ त्यो कुराहरू चाहिँ तपाईँले आफूले म्यानेज गर्नुपर्ने हुन्छ होइन। थोरै लगाउँदाखेरि विचार गर्नुपर्यो, धेरै लगाउँदाखेरि पनि सावधानी हुनुपर्यो। अनि अन्डा चेक गर्नलाई बेलुका रातिको समयमा चल्ला बसेको छ कि छैन भनेर तपाईँले चेक गर्नुपर्यो। जस्तो 3 दिनदेखि लिएर 5 दिनभित्र, 5 दिनमा सकेसम्म चेक गर्नुभयो भने तपाईँलाई सजिलै देख्न सक्नुहुन्छ। मोबाइलको टर्च लाइट बालेर यसो निहालेर हेर्नुपर्छ, अलिकति मेहनत गर्नुपर्छ सुरुको अवस्थामा, गर्दै गएपछि सिकिन्छ, जानिन्छ। र 5 दिन पुगेको अन्डा सजिलै चेक गर्न सकिन्छ। कुखुराको केसेसमा, बट्टैको केसेसमा कुखुरा एकदमै सजिलो हुन्छ हेर्नलाई। त्यस्तै कालिजहरूको केसेस, हाँसहरूको केसेस हो भने 10 दिन, हप्ता 10 दिनको अन्डा चेक गर्नुभयो भने सजिलै थाहा पाउनुहुनेछ। माकुराको जालो जस्तो पाउनुहुनेछ, माकुरा जस्तो पाउनुहुनेछ होइन। त्यस्तो खालका नसाहरू डेभलप भएको, रगतका नसाहरू डेभलप भएको तपाईँले पाउनुहुनेछ। र मोटामोटी यति नै कुरा हो यो भिडियोमा। तपाईँले के कति बुझ्नुभयो, बुझ्नु भएन, नबुझेको कुराहरू छ भने कमेन्ट गर्न सक्नुहुन्छ, कन्ट्याक्ट गर्न सक्नुहुन्छ। र बुझ्नु भएको छ, तपाईँलाई केही तपाईँलाई जानकारी दियो भने यसको बारेमा तपाईँले कमेन्ट पनि लेख्न सक्नुहुन्छ। र भिडियोहरू मनपर्छ भने हामीलाई लाइक र सब्सक्राइब गरेर पनि हामीसँग जोडिन सक्नुहुन्छ। आजको भिडियो यति नै प्रस्तुत गर्छु। हाम्रो च्यानललाई माया गर्दै गर्नुहोस्। तपाईँहरूलाई धेरै धेरै धन्यवाद।